दर्शकवृन्द नमस्कार। अहिले एउटा गीत निकै भाइरल भइरहेको छ। राँगाले भैँसी गोरुले गाईलाई गरे झैँ माया गर न मलाई भन्ने एउटा गीत चाहिँ सल्ला दमरमा भन्ने एउटा गीत चाहिँ हिट भइरहेको रहेछ। र यो गीतलाई केही मानिसहरूले यो अश्लील भयो, यो चाहिँ एकदम के भन्दाखेरि छाडा भयो, यस्तो त हुँदै हुँदैन भनेर आलोचना गरेको पाइयो। अब हेर्नुहोस्, यो लोकतन्त्रमा बडा ट्रिक लगाएर चतुर्याइपूर्वक गीतकारले कहिलेकाहीँ दुई अर्थी गीतहरू रिलिज गर्नु यो अनौठो होइन, स्वाभाविक हो। र मैले सर्र ती गीतहरूका हरेक पंक्तिहरू, एक एक शब्दहरू मैले सुने। मेरो नजरमा चाहिँ त्यो गीतलाई म अश्लील भन्न तयार छैन। त्यो एउटा रमाइलो गीत हो, फन्ने गीत हो र त्यहाँ कतै पनि अश्लील शब्दहरू जुन हामीले बाहिर उच्चारण गर्न पनि नमिल्ने खालका स्ल्याङ वर्डहरू त्यसमा प्रयोग गरिएको छैन। खालि अभिधा, व्यञ्जना र लक्षणाले तपाईँको केही कुरा भन्न खोजिएको छ, तर त्यो चाहिँ शाब्दिक अर्थ चाहिँ त्यसले गलत दिँदैन। भनेको मतलब गोरुले गाईलाई जसरी माया गर्छ, राँगोले भैँसीलाई जसरी माया गर्छ, त्यसै गरी मलाई पनि तिमीले माया गर भनेर भन्नु कसरी अश्लील हुन्छ भन्ने एउटा प्रश्न मेरो मनमा पनि आयो। किनभने गोरुले गाईलाई गर्ने माया चाहिँ अश्लील हुने, राँगोले भैँसीलाई गर्ने माया चाहिँ अश्लील हुने, अनि मान्छेले मान्छेलाई गर्ने माया चाहिँ शील हुने भन्ने हुन्छ? हुँदैन नि। र हाम्रो नेपाली जनजीवनमा हामीले गोरुलाई पनि पूजा गर्छौँ, गाईलाई पनि पूजा गर्छौँ, राँगो र भैँसीलाई पनि हाम्रो कृषि प्रधान देशमा कुनै बेला होइन राँगो र भैँसी तपाईँको चाहिँ नि आवश्यक हुन्थ्यो। घर घरमा एक एक हल गोरु, एउटा लैनो भैँसी हामीलाई चाहिन्थ्यो। यो हाम्रो नेपाली संस्कृतिसँग जोडिएकै पशुहरू हुन् ती। र त्यो राँगोले भैँसीलाई, गोरुले गाईलाई गर्ने प्रेम भनेको चाहिँ त्यो छलकपट रहित विशुद्ध प्राकृतिक प्रेम हो। वास्तवमा भन्यो भने त्यो महान प्रेम हो कि नेचुरल सेलेक्सनबाट उत्पन्न प्रेम हो। त्यो एक किसिमको जैविक आवश्यकता, प्राकृतिक तपाईँको चाहिँ नि स्वभाव प्रदत्त प्रेम हो। किनभने गोरुले गाईलाई गर्ने प्रेममा चाहिँ कुनै छलकपट, धोकाधडी भन्ने हुँदैन। त्यो तपाईँको चाहिँ नि हाम्रो गाउँघरमा तपाईँको चाहिँ नि बहर लाउने चलन पनि छ। त्यो पनि एउटा परम्परा नै हो, संस्कृति नै हो। त्यसैले हरेक कुरालाई अश्लीलताको आँखाले हेर्ने होइन। बरु यो गीत सुनिसकेपछि र यो गीतको बारेमा एकदम सभ्य भनाउँदाहरू, राम्रा सुकिला मुकिला भनाउँदा मानिसहरूको कमेन्ट मैले चाहिँ देखिसकेपछि मलाई के लाग्यो भने यो माइन्ड चेक पनि हो एक किसिमको। यो गीतले एउटा हामी मान्छेहरूको एउटा माइन्ड चेक गरेको छ कि हामी कति नकारात्मक सोच बोकेर बाँचिरहेका छौँ अहिलेको समाजमा, कि हरेक कुरालाई हामी यौनिक कोणबाट हेर्छौँ, जेमा पनि त्यही बिम्ब देख्छौँ। यो हाम्रो दिमागमा छ त्यो चिज। खासमा भन्यो भने त्यो गीतमा कुनै शब्द त्यस्तो अश्लील शब्द छैन। तर अभिधा, व्यञ्जना, लक्षणा उसले प्रयोग गरेर संसारमा त्यस्तो हुन्छ। नेपालमा पनि हाम्रो वरिष्ठ गीतकारहरूले यस्ता दुई अर्थी गीतहरू लेख्नु भएको छ। एउटा गीतको उदाहरण म तपाईँलाई दिन्छु। हिउँचुलीमा हिउँ बग्यो, थाक्खोलामा पानी, आउन माया सँगै बसौँ मेरी जिन्दगानी भन्ने गीत चाहिँ रामकृष्ण ढकालले गाउनुभएको छ र यो चर्चित हाम्रो देशको गीतकारले लेख्नु भएको गीत हो। यो हिउँचुलीमा हिउँ बग्यो भन्ने शब्दलाई हिउँचुलीमा हिउँ बगेकै हिसाबले हामीले सोच्यौँ भने त्यो हिउँ बगेकै मानिन्छ। थाक्खोलामा पानी बग्यो भन्ने त्यो गीतको शब्दलाई थाक्खोलामा पानी बगेकै अर्थमा लियो भने त्यो थाक्खोलामा पानी बगेको हुन्छ। र गीतकारले हिउँचुलीमा हिउँ बग्यो, त्यो हिउँचुलीमा बगेको हिउँ चाहिँ बग्दै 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 कहाँ गयो? थाक्खोलामा गयो। भनेको मतलब हिउँचुलीको हिउँ र थाक्खोलाको पानीबीच जसरी एउटा प्राकृतिक अन्तर सम्बन्ध छ, त्यसै गरी हे प्रिय, तिम्रो र मेरो पनि अन्तर सम्बन्ध छ। त्यही प्राकृतिक अन्तर सम्बन्ध छ, त्यो विराट अन्तर सम्बन्ध छ। त्यसै गरी हिउँचुलीमा हिउँ बगिसक्यो, हेर, थाक्खोलामा पानी बगिसक्यो, हिउँचुलीको हिउँ बगेर थाक्खोलामा मिलिसक्यो, मिलन भइसक्यो। त्यसै गरी आउन माया छेउन बस मेरी जिन्दगानी भनेर गीतकारले भनेको यो यति पवित्र, यति महान गीतलाई यदि तपाईँको दिमाग खराब छ भने, तपाईँको दिमागमा कुडा कर्कट भरिएको छ र यौनिक सोच तपाईँको दिमागमा यौनिक सोच, हुन त फ्रायडले भनेकै छन् मानिस 24 घण्टा यौनकै बारेमा सोच्छ भनेर, हाम्रो यो दिमागमा चाहिँ करिब करिब 99% त यौनै हुन्छ भनेर सिगमन्ड फ्रायडले पनि भनेका छन्। त्यस कारणले यसबाट त कोही अछुतो छैन। तर अतिचार के हरेक कोणलाई हामीले यौनिक आँखाले हेर्न थाल्यो भने यो हिउँचुलीमा हिउँ बग्यो भन्ने बिम्बलाई पनि हामीले अब के बग्यो भन्ने ठान्नुपर्ने हुन्छ। थाक खोलामा पानी बग्यो भन्ने कुरालाई पनि हामीले के बग्यो भन्ने अर्थ लगाउन सकिन्छ। र रामकिरण ढकालले यो गाएको यो गीत चाहिँ भयङ्कर अश्लील, अभद्र, अशिष्ट र भल्गर भनेर चाहिँ करार गर्नुपर्ने हुन्छ। त्यसो त होइन, किनभने गीतकारले पवित्र भागले जुन अर्थ, जुन शब्द उनले लेखेका छन् त्यसैको त्यही अर्थ बुझौँ न हामीले, होइन? गोरुले गाईलाई माया गरे जस्तै, राँगोले भैँसीलाई माया गरे जस्तै, त्यसै गरी तिमीले पनि मलाई माया गर भनेको मतलब जसरी गोरुले गाईलाई गर्ने माया प्राकृतिक हुन्छ, स्वाभाविक हुन्छ, छलकपट रहित हुन्छ, नेचुरल सिलेक्सन, नेचुरल तपाईँको चाहिँ नि नेसेसिटी, प्राकृतिक छनौट र प्राकृतिक आवश्यकताको सिद्धान्त बमोजिम जसरी गोरुले गाईलाई र राँगोले भैँसीलाई प्रेम गर्छ, त्यसै गरी तिमीले पनि मलाई माया गर, जहाँ छलकपट नहोस्, स्वार्थ नहोस् भनेको पनि त हुन सक्छ नि अर्थ। मैले त त्यसरी बुझेँ, हेर्नुहोस्, किन मेरो दिमागमा मैले त्यो एउटा विराट प्राकृतिक एउटा पशुलाई हेप्न मिल्दैन। गोरुले गाईलाई माया गरेको माया होइन, राँगोले भैँसीलाई गरेको माया माया होइन। गोरुले गाईलाई माया गरेको हुनाले नै दुध खान पाइएको छ, राँगोले भैँसीलाई माया गरेको हुनाले नै ब्याएर हामीले चाहिँ तपाईँको दुध खान पाइएको छ, हो कि होइन? फेरि गोरु त हामीले त गोवर्धन पूजा भनेर कति पूजा गर्छौँ, गाईलाई हामीले गाई तिहारमा पूजा गर्छौँ, हामीले चाहिँ भैँसीलाई चाहिँ महिष भनेर हामीले चाहिँ होइन यमराजकै दूत भनेर हामीले कति माया गर्छौँ। भनेपछि हाम्रो संस्कृतिसँग अभिन्न जोडिएका गोरु र गाईकोलाई हालेर एउटा कसैले गीत बनायो भने यसलाई अश्लील ठान्नु बेकार हो। तर त्यो गीतमा अश्लील शब्द छ कि छैन? अब खुट्टा चिलायो भन्ने कुरा, चिलाउने भन्ने शब्द हुने बित्तिकै त्यो तपाईँको चाहिँ नि तपाईँको दिमागले सोचेको ठाउँमै चिलायो भन्ने हुन्छ। त्यो उहाँ गीतले चाहिँ के भनेको छ नि, मेरो खुट्टा चिलायो भनेको छ। तपाईँ सुन्ने श्रोताको दिमागले चाहिँ अर्कै कुरा चिलायो भन्ने सुनिरहेछ। भनेपछि यो फ्याक्ट चेक, यो माइन्ड चेक पनि हो यो, कि जसले यो गीत सुनेर यसलाई अश्लील ठानेछ नि, उसको दिमागमा त्यो अश्लीलता भरिएको छ के। खासमा भन्यो भने यो हाम्रो चित्रहरू पनि देखाइन्छ नि बेला बेलामा, चित्र देखाइसकेपछि त्यहाँ चित्र विचित्रका चित्र हुन्छन्, त्यहाँ कसले के देख्ने भन्ने कुरा हुन्छ र हाम्रो दिमागमा जे छ हामी त्यही देख्छौँ। र मैले सर एउटा तटस्थ भावले यो गीत पुरै सुनेको, यो गीतमा कहीँ कतै अश्लील शब्द प्रयोग गरिएको छैन। अब तपाईँको के भन्दाखेरि त्यो हाउभाउ, कटाक्ष, अभिधा व्यञ्जना लक्षणाले अलिकति गीतलाई रोमान्टिक अलिकति बनाउनु त स्वाभाविक हो नि यार। त्यो तपाईँको चाहिँ नि कुमार बस्नेत जस्तो हाम्रो महान लोकगायकले आमा भन्दा छोरी तरुनी, के अरे छोरी भन्दा आमा तरुनी, लिपस्टिक पाउडरले भनेर बनाउन हुने। योभन्दा अघि एक से एक अभिधा व्यञ्जना लक्षणा मिलेका गीतहरू छन्, इन्डियामा पनि हुन्छन् त्यस्ता गीतहरू। यो दुई अर्थी गीतहरू हुन्छन्, त्यसलाई कुन अर्थमा बुझ्ने? प्याराडक्स हो। सङ्गीत भनेको, क्रिएसन भनेको नि प्याराडक्स हुन्छ। एउटै अर्थ मात्रै हुने गरी सर्जकले कहिले पनि गीत सिर्जना गर्दैन, किनभने यो संसारमा लाखौं करोडौं श्रोताहरू हुन्छन्, दर्शकहरू हुन्छन्, उनीहरूले आफआफ्नो मुन्ड मुन्ड बुद्धि कुण्ड कुण्ड पानी अनुसार त्यो गीतलाई बुझ्ने हो। र बुझुन् भनेरै सर्जकले पनि यस्तो क्रिएसन गरिदिएको हुन्छ कि त्यसलाई हरेकले आफ्नै हिसाबले बुझ्ने। अब एउटा यौनिक चिन्तन बोकेको मान्छेले त्यसलाई यौनिक रूपमै बुझोस्। एउटा प्रेमको विराट यो हुन्छ। तपाईँको चन्द्रमालाई, आदि चन्द्रमालाई देखेर एउटा भोकोले त्यो आदि चन्द्रमालाई तपाईँको आदि रोटी देख्छ, एउटा साइन्टिस्टले त्यो चन्द्रमालाई क्रेटरै क्रेटर भएको कुरूप पिण्ड देख्छ भने एउटा कविले त्यो चन्द्रमालाई एउटा सौन्दर्यको प्रतीक देख्छ। त्यसैले तपाईँको यो बिम्ब, प्रतीक, अभिधा व्यञ्जना लक्षणाबाट गीत बनाइएको कुरामा आपत्ति गरेर अश्लील भयो भन्ने होइन हो। बरु योभन्दा अर्को एउटा गीत छ जहाँ चाहिँ तिमी अर्कैकी स्वास्नी हौ तैपनि मलाई कसरी बाँचौँ भनेर एउटा गलत अर्थ लाग्ने गरी बनाइएको छ। त्यस्ता गीतहरूको बरु आलोचना गरौँ, तर यो राँगाले भैँसीलाई माया गरे जस्तो, गोरुले गाईलाई माया गरे जस्तो भन्ने गीत चाहिँ खासै अश्लील होइन, किनभने गोरुले गाईलाई गरेको माया पनि पवित्र माया हो, राँगोले भैँसीलाई गरेको माया पनि पवित्र हो। त्यसै गरी प्राकृतिक र पवित्र माया मलाई गर भनेको हो भन्ने अर्थमा मैले लिएको छु। धन्यवाद।